एमसीसीको असर अब देखिन थाल्यो भन्दै नेपालीहरूले गरे निकै चर्को विरोध। अमेरिकी सैन्य जनरल आज नेपाल आउँदै। अमेरिकी प्रशान्त क्षेत्रीय कमान्डर प्रमुख चार्ल्स फिल्न्स आज नेपाल आउने भएपछि नेपालीहरू आत्तिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग तुरुन्तै पास गर्न ल्याइएको होइन, नेता झलनाथ खनाल। फोहोर बोकेर बञ्चरे डाँडा पुगेका ट्रकहरू भटाभट काठमाडौँ फर्काइँदै भीषण आन्दोलन र भीषण झडप। काङ्ग्रेस र कम्युनिस्टहरूले मधेसलाई बारम्बार धोका दिए, अब मधेसीहरूसँगै गठबन्धन हुन्छ, जनमत पार्टीका नेता सीके राउतको भनाई। एमाले सांसदहरूको निशानामा गृहमन्त्री बालकृष्ण खाँड, सांसदमै चर्को आलोचना। मेरो नेतृत्वको सरकारले जनताको जीवन रक्षालाई पहिलो प्राथमिकतामा राखेर काम गरेको थियो, मैले जतिको विकास कसैले गरेन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दबाब दिँदै सिफारिसमा परेका नेताहरू मन्त्री फेर्न काङ्ग्रेस र माओवादीमा पनि निकै चर्को दबाब। आत्तिए प्रचण्ड र देउबा, प्रेम आलेलाई एमालेमै फर्काउने प्रयत्न। राजनीतिमा तीन तरङ्ग, मन्त्री हेरफेरको चर्चाले प्रधानमन्त्रीको अफर ओझेलमा। माधव कुमार नेपाल भन्छन्, म केपी शर्मा ओली प्रतिगमनकै मतियार बनेको भए यो देश विनाश हुने थियो। मेयरको कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीसँगै केपी शर्मा ओलीको तस्बिर राखेपछि निकै चर्को आलोचना। र मन्त्री फेर्ने एकीकृत समाजवादीको निर्णयले गठबन्धनमा निकै ठुलो हलचल। यता भने अमेरिकी सैनिक जनरल आज नेपाल आउने भनेपछि नेपाली जनताहरू पुरै त्रसित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अमेरिकी सेनाका एसिया प्रान्त क्षेत्रका प्रमुख नेपालमा आउन लागेपछि नेपालमा विभिन्न खाले टीका टिप्पणी हुन थालेका छन्। अमेरिकी सेनाका एसिया प्रान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन 4 दिने औपचारिक भ्रमणका लागि बिहिबार नेपाल आउने भएपछि विभिन्न चर्चाहरू चलिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधान सेनापति प्रभुराम शर्माको अमेरिकाको भ्रमणको गृहकार्य भइरहेका बेला अमेरिकाबाट 4 तारे जनरलको नेपाल भ्रमण हुन लागेको जानकारी प्राप्त भएको छ। सन् 2021 जुनदेखि एसिया प्रान्त क्षेत्र प्रमुख रहेका उनी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा राष्ट्रिय सुरक्षा सल्लाहकार रहेका माइक टी फिनका भाइ हुन् भने सैनिक प्रवक्ताका नारायण सिरवालले अमेरिकी सेनाका एसिया प्रान्त क्षेत्र प्रमुख जनरल फ्लिनको सद्भावना भ्रमण रहेको बताएका छन्। उनका अनुसार जनरल फ्लिन्स बिहिबार बेलुकी आफ्नै विमानमा काठमाडौँ उत्रिनेछन् भने शुक्रबार उनले सैनिक मुख्यालय जङ्गी अड्डा भ्रमण गर्ने जानकारी प्राप्त भएको छ। सैनिक मुख्यालयमा जनरल फ्लिनलाई नेपाली सेनाको एक टुकडीले सम्मान गर्ने जानकारी प्राप्त भएको छ। त्यसपछि प्रधान सेनापति प्रभुराम शर्मा र जनरल फ्लिनले भेटवार्ता गर्ने जानकारी प्राप्त भएको छ। बेलुकी प्रधान सेनापति शर्माले जनरल फ्लिनको सम्मानमा रात्रिभोज गर्ने जानकारी प्राप्त भएको छ। जनरल फ्लिनले शनिबार माउन्टेन फ्लाइट गर्ने कार्यक्रम समेत रहेको जानकारी प्राप्त भएको छ। उनी सगरमाथामा आधार शिविर जाने र त्यस क्षेत्रमा रहेको एभरेस्ट भ्यू होटलमा बिहानको खाना खाने तयारी रहेको जानकारी प्राप्त भएको हो। त्यसमा नेपाली सेनाका बाल अधिकृत रथी बालकृष्ण कार्कीले जनरल फ्लिनलाई साथ दिनेछन्। जनरल फ्लिनले आइतबार नेपाली सेनाको वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र 5 खालको भ्रमण गर्ने समेत जानकारी रहेको छ। दर्शकबिन, यति बेला अमेरिकी सैनिक जनरल नेपाल आउन लागेपछि एमसीसीको इफेक्ट लगायतका विभिन्न चर्चाहरू चल्न थालेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँडलाई प्रमुख विपक्षी दल नेकपा एमालेका सांसदहरूले शान्ति सुरक्षा सम्बन्धी सवाललाई लिएर बारम्बार जवाफ मागिरहेका छन्। जवाफ माग्ने सांसदहरूका अनुसार गृहमन्त्री बालकृष्ण खाँड शान्ति सुरक्षा कायम गर्न असफल भएको बताएका छन्। बर्दिया, आछाम, रोल्पा, बाजुरा लगायत जिल्लामा भएको घटनाबारे सांसद बैठकमा एमाले सांसदहरूले गृहमन्त्री बालकृष्ण खाँडसँग तीन जिल्लाहरूमा भएका घटनाबारे जवाफ मात्र मागेका छैनन्, उनको चर्को आलोचना पनि गर्दै आएका छन्। आलोचित गृहमन्त्री बालकृष्ण खाँड भने प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वासपात्र हुन्। 29 असार 2078 मा प्रधानमन्त्रीमा नियुक्त भएकै दिन देउवाले सानो आकारको मन्त्री परिषद गठन गर्दा नै देउवाको रोजाइमा बालकृष्ण खाँड परेका थिए। पहिले रक्षा मन्त्री भएका उनलाई देशको शान्ति सुरक्षा कायम गर्ने सम्बन्धीको विभागीय मन्त्री देउवाले बनाएका हुन्। सरकारका सर्वाधिक आलोचित मन्त्री भएका छन् उनी। दर्शकबिन एमाले सांसदहरूले निशानामा पार्दै गृहमन्त्री बालकृष्ण खाँडलाई संसदमै चर्को आलोचना गरेका छन्। दर्शकबिन यसैबीच यता मन्त्री हेरफेर नभए गठबन्धनै छोड्ने एकीकृत समाजवादीका नेताहरूको चेतावनीसँगै यतिबेला सरकारको भविष्यमाथि विभिन्न आशंका उब्जिएको छ। तत्काल मन्त्री हेरफेर भए बजेट पास नहुने र सरकार नै अल्पमतमा पर्ने सम्भावनाका बीच मन्त्रीमा नाम सिफारिस भएकाहरूले शपथका लागि दबाब दिन थालेका छन्। यता अन्य दलमा समेत मन्त्री हेरफेरको बहस चर्को बन्न थालेको छ। मन्त्री हेरफेरको विषयले नेकपा एकीकृत समाजवादीभित्र बढेको विवादले गठबन्धनमा पनि असर पर्ने देखिएको छ। एकीकृत समाजवादीका मन्त्रीको हेरफेरले अन्य दलमा पनि असर पर्ने गर्ने र असन्तुष्टि बढेर वार्षिक बजेट पारित गर्न गाह्रो हुने देखिएपछि सत्तारूढ दल गठबन्धन तत्काल मन्त्री हेरफेर नगर्ने निष्कर्षमा पुगेको हो। बजेट पारित नभए सरकार अल्पमतमा पर्ने तथा एकीकृत समाजवादीको निर्णयले अरू पार्टीमा पनि प्रभाव पार्ने गठबन्धनका नेताहरूको बुझाइरहेको थियो। यही कारण प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल मन्त्री नफेर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका थिए। मन्त्री परिषद हेरफेरकै कारण पार्टीमा विवाद चर्किने र जसपा फुटसम्मको अवस्था देखिएपछि जोखिम लिन नहुने निष्कर्षमा माधव कुमार नेपाल पुगेको बुझ्न सकिन्छ। तर मन्त्री परिवर्तनको विषय अल्पत्र परेपछि एकीकृत समाजवादीमा विवाद बढेको छ। आफूहरूलाई फिर्ता बोलाउने निर्णयप्रति बाहलवाला मन्त्रीहरूले चर्को असन्तुष्टि जनाएका छन् भने मन्त्री बन्न ठिक्क परेकाहरूले जसरी पनि पुराना मन्त्री फिर्ता बोलाउनु पर्ने अडान राखेपछि गठबन्धन सरकारमा यति बेला भाँडभैलो मचिएको छ। नेकपा एकीकृत समाजवादीको तर्फबाट सहरी विकास मन्त्रीमा सिफारिस भएका सांसद मेटमणि चौधरीले बिहिबारसम्म अर्थात् आज दिउँसोसम्म मन्त्री पदको शपथ ग्रहण गरिसक्ने चेतावनी समेत दिएका छन्। सांसद चौधरीले नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसलाई पनि मन्त्री हेरफेर गर्ने दबाब रहिरहेको भन्दै सबै पार्टीले एकैपटक शपथ गराउनका लागि शपथ ग्रहणपछि सार्न पार्टी अध्यक्ष माधव कुमार नेपाल पनि सहमत हुनुभएको बताएका छन्। यसैबीच यता जसपाका नेताहरूले पनि पार्टीभित्रको आन्तरिक समस्याका कारण तत्काल मन्त्री हेरफेर गर्नुपर्ने दबावमा छ। त्यस्तै माओवादी केन्द्रमा पनि दबाव बढिरहेको यति बेला बताइएको छ। दर्शकबिन यसैबीच यता माधव कुमार नेपालले म प्रतिगमनकै मतियार बनेको भए देश बर्बाद हुने उनले बताएका छन्। यस्तै उनले एकीकृत समाजवादी अरू दलभन्दा फरक भएको दावी गरेका छन्। हामी देशलाई बनाउने नेता कार्यकर्ता उत्पादन गर्न चाहन्छौँ, हामी लोभी पापीहरूको जनमत तयार गर्न चाहँदैनौँ भन्दै केपी शर्मा ओलीको कटाक्ष गरेका छन्। हामी जनता चुस्ने नेता कार्यकर्ता तयार गर्न चाहँदैनौँ, कुसंस्कार कुराजनीतिक गर्ने नेताहरू बनाउँदैनौँ। उनले भने हाम्रो पार्टी यस्तो बनाउनु पर्छ, त्यसका लागि अहिलेबाट सुरु गर्नुपर्ने उनले बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले आफूले कहिले पनि प्रतिगमनको मतियार नबन्ने बताएका हुन्। आफू प्रतिगमनको पक्षमा रहेको भए यसअघि नै देश विनाश हुने जिकिर उनले गरेका छन्। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको हैसियतमा सांसद विघटन गरेको प्रसङ्ग जोड्दै उनले भने यदि मैले मात्रै प्रतिगमनको मतियार बनेको भए यो देश विनाश भइसक्ने उनले ठोकुवा समेत गरेका छन्। दर्शकबिन यसैबीच यता पोखराबाट काठमाडौँ उडेको बुद्ध एयरको जहाज जनकपुर पुगेपछि यति बेला हैलाखैला मचिएको छ। पोखराबाट काठमाडौँका लागि उडेको बुद्ध एयरको जहाज जनकपुर पुगेको छ। मौसमका कारण काठमाडौँमा अवतरण गर्न नसकेपछि जनकपुर डाइभर्ट गरिएको बुद्ध एयरले जानकारी दिएको छ। 1:30 बजे उक्त जहाज काठमाडौँतर्फ उडेको थियो। मौसम खराब भएकै कारण अवतरणमा समस्या भएको बुद्ध एयर पोखराले जानकारी दिएको छ। त्यसपछि पोखराका अन्य उडान पनि अवरुद्ध गरिएको थियो। उक्त जहाज हिजै काठमाडौँ पठाइने जानकारी प्राप्त भएको छ। बुद्ध एयरको फेरि जहाज यति बेला मौसमका कारण यस्तो भएको भन्दै हैलाखैला मचिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 70 वर्ष काटिसकेका छन्। 70 वर्ष काटे पनि केपी शर्मा ओली राजनीतिमा निकै सक्रिय देखिएका छन्। एमालेको विधान नै संशोधन गरी केपी शर्मा ओलीले एक कार्यकाल अध्यक्ष सुनिश्चित गरिसकेका छन्। तथापि केपी शर्मा ओलीले पार्टीको नेतृत्वबाट हटाउनेदेखि भविष्यमा प्रधानमन्त्री बन्न नदिने निकै ठूला ठूला प्रयासहरू भइरहेका छन्। केपी शर्मा ओलीलाई एमाले नेता घनश्याम भूषालले ठाडै चुनौती दिइसकेका छन्। ओलीले या त अध्यक्ष छाड्नु पर्यो या त वाम एकता गर्नु पर्ने प्रस्ताव भुषालले एमालेको बैठकमा लाने तयारी गरिसकेका थिए। यसकारण उनीमाथि कारबाहीको डन्डा चलाउन लागि बताइएको छ। एमाले भित्र ओली इतर समूहका अर्का नेता योगेश कुमार भट्टराईले हिजो सदनमा कडा अभिव्यक्ति दिएका छन्। केपी शर्मा ओली विरुद्ध उनी निकै खरो रूपले अभिव्यक्ति दिएका छन्। सत्तरी काटेकालाई अब उनले सत्तरी काटेकालाई राज्यका कुनै पनि पदका लागि हुने चुनावमा उठ्न नपाउने व्यवस्था गर्नुपर्ने बताएपछि यति बेला केपी शर्मा ओलीको टिममा हैलाखैला मचिएको।